www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका सबै सबै दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुराको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त यही सवालमा हामी विभिन्न चलचित्रकर्मीसँग जोडिरहेका हुन्छौँ र यही क्रममा आज मसँग सायद दुईको टिम हुनुहुन्छ र सायद दुई असार 30 गतेदेखि अल नेपाल रिलिज हुन गइरहेको छ। यस अगाडि जापानमा भव्य प्रिमियर गरिएको चलचित्र र सायद दुई युथ ओरिएन्टेड मुभी हो, लभ स्टोरी बेस्ड चलचित्र हो। धेरै कुराहरू तपाईँले विभिन्न अन्तर्वार्तामा हेरिरहँदाखेरि आज भने टिमसँग अलिकति केही नयाँ कुराकानी गरौँ कि भनेर मैले यो थालनी गरेको छु। र आज मसँग हुनुहुन्छ क्रमिक रूपमा सायद दुईका निर्माता सुनिल रावल, त्यसै गरी सुशील श्रेष्ठ जो होस्टेल रिटर्न्सबाट आफूलाई परिचित गराउँदै सायद दुईसम्म आउनु भएको छ र अमृत ढुङ्गाना अर्को नायक हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।
धन्यवादमा सबैको मिठो बोली आयो, धन्यवाद भन्दा धानको भात भन्ने बुझिन्छ नि त होइन, यो हिसाबमा मिठो कुरा आइरहँदाखेरि
एकजनाले चाहिँ इङ्ग्लिसमा भन्यो thank you भनेर भन्यो नि त होइन, उहाँले चाहिँ thank you so much भनेर के के भन्नुभयो होइन, उहाँले चाहिँ धन्यवाद भन्नुभयो, उहाँले प्रोड्युसरको कपी गर्नुभयो होइन, उहाँले चाहिँ अलिकति इङ्ग्लिसमा नै गर्नुभयो
पछि धन्यवाद आहा। र अङ्ग्रेजी पारा के छ नि त ज्यान पनि उहाँको, हेर्नु न टल टल होइन।
होइन, नेपाली अनुहार पनि देखिन्न है।
अब द यो कुरा आइरहँदाखेरि फिल्मी कुरा टिभीमा आज हामी जोडिएका छौँ। सामूहिक रूपमा अन्तर्वार्तामा हामी जोडिरहँदाखेरि सायद दुई अब रिलिज हुन धेरै दिन बाँकी छैन। के छ रिलिजको सङ्घारमा प्रेसर फिल भयो अरे, तपाईँ बिरामी हुनुभयो अरे भन्ने समाचार पनि आइरहेको थिए। साँच्चै के बिरामी भयो कि बिरामी नभएर पनि भएको फिल भयो कि के हो खास?
यस्तो हो, मान्छेको ज्यान हो होइन, एज पनि भइसक्यो नि त, कतै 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 35 वर्षपछि कटिसकेपछि अलिकति नेपालीहरूलाई थोरै रोगले च्याप्ने गर्छ होइन, त्यही उसमा चाहिँ त्यो नेपालीमा म पनि परेँ होइन, र मलाई पनि थोरै अलिकता यो प्रेसर स्रेसर होइन यस्तो टाइपले चाहिँ अलिकता छोएछ, किनभने मेरो कामै त्यही पऱ्यो नि त। किनभने फिल्म भने चाहिँ अलिकता प्रेसरको बिजनेस पनि हो होइन, अलिकति धेरै खट्नु पनि पर्छ नि त, त्यस कारणले गर्दा चाहिँ अलिकता प्रेसर चाहिँ अलिकता भएको हो होइन।
पर्छ हो। सुनिल रावललाई प्रेसर भइरहेको छ फिल्म रिलिजको सँगै र नायक सुशील श्रेष्ठलाई के ज्वरो स्वरो आइरहेछ?
ए छैन छैन छैन, ज्वरो सोरो केही आएको छैन। हजुर
तर तपाईँको दाँतको बिरामी हुनुहुन्छ कि क्या हो, म देखिरहेको छु त्यो यो सायद दुई गरेर त्यस्तो भयो कि के हो?
होइन होइन, दाँतको बिरामी होइन, खास पहिल्यै प्रब्लम थियो, अलिअलि दुखेर आएको थियो, सो ब्रेसेस हाल्नै पर्ने भएर हालेको हो।
ए अँ
त्यस्तो बिरामी सिरामी चाहिँ केही नै होइन। म खास बिरामी हुँदा नि हुँदिनँ, लगभग कति सानैदेखि भएको छैन पनि। त्यस्तो बिरामी सिरामीले चाहिँ च्याप्दैन मलाई, हत्तपत्त अहिलेसम्म च्यापेको पनि छैन है, नच्यापोस् पनि।
अमृतजी, सही कुरा। अमृतजी तपाईँलाई चाहिँ यसो टाउको दुख्ने यताउता त्यस्तो केही?
त्यस्तो केही पनि छैन अब, होइन त्यस्तो केही पनि छैन अहिलेसम्म चाहिँ, किनकि अब असार 30 गते फिल्म रिलिज हुन गइरहेछ, खुसियाली चाहिँ बेसी छ, एक्साइटमेन्ट बेसी छ।
अब गर्मी छ, हिँड्नुपर्छ र क्रमिक रूपमा कुराकानी गरेर त तपाईँतर्फै जोडिनुपर्छ पालैसँग होइन। दुईवटा नायकको काम कसरी मूल्याङ्कन गरिरहनु भएको छ? फिल्म त लाग्ने डेट आइसक्यो, कतिको दमदार बनेको छ, मूल्याङ्कन गर्नुभयो होला नि त।
के अरे दुइटैले राम्रो गरेछ नि, आफ्नो साइडमा जुन जुन क्यारेक्टर उनीहरूलाई दिएको छ र दुइटै जनाले आफ्नो क्यारेक्टरलाई चाहिँ जीवन्त दिने प्रयास गरेका छन्।
र सुशील र अमृत दुवैजनालाई एउटा मेरो सामूहिक प्रश्न, यहाँहरू त कुमारी केटी देख्नै हुन्न अरे नि त, सायद दुई गरेपछि त्यस्तो बानी लाग्यो अरे नि त यहाँलाई हो?
मेरो चाहिँ थाहा छैन, मेरो चाहिँ होइन, अमृतको चाहिँ थाहा छैन, अमृतको चाहिँ थाहा छैन।
होइन त्यस्तो छैन, किनकि अब यस्तो थियो, अब फिल्ममा चाहिँ जुन क्यारेक्टर हामीले गरेको छ उसको एउटा एउटा क्यारेक्टर चाहिँ सिमिलर छ क्या। एउटा क्यारेक्टर चाहिँ कस्तो भने चाहिँ राम्री केटी देख्नै नहुने, पछि लागिहाल्ने क्यारेक्टर हो, फिल्ममा चाहिँ देख्न पाइन्छ त्यो कुराहरू, रियलमा चाहिँ छैन।
यहाँहरू रियल लाइफमा चाहिँ कुमारी केटीसँग कतिको त्यो जोडिनु भएको छ? यसो ठोक्किने हुन्छ नि त, सङ्गत गर्ने साथीभाइ हाई हेलो टाइपको
अनि त्यो त अभियसली सबैजना त्यो यस्तो सङ्गत भइहाल्छ नि कुमारी केटीसँग। कुमारी केटी होइन, नर्मली केटीसँग कुमारी के हो थाहा छैन, हामीलाई थाहा हुँदैन त्यो चाहिँ। नर्मली केटीसँग त सङ्गत गरिहाल्छ नि।
के हो त यो कुमारी केटी भनेर दुईजना हिरो कन्फ्युज छन्। उहाँहरूले बुझ्नु भएको छ एजेट महिलासँग त हिँडे होइन नि त, हामी कुमारीसँगै सङ्गत छ भन्ने कुरा आइरहँदाखेरि कुमारी भने चाहिँ के हो भन्ने कुरा के।
अनम्यारिड केटीलाई कुमारी भन्छ होला होइन, अनि त्यस कारणले गर्दा चाहिँ मलाई लाग्छ जस्तो अब यहाँ एकजना कोही केटी छ भनेपछि हामीहरू सबैजना छौँ भने होइन, त्यो कुमारी केटीलाई चाहिँ यत्रो केटामा चाहिँ जसले पटाउन सक्यो उसकै हुने त हो नि। त्यस कारण कुमारी केटी न तेरो न मेरो, जसले पटायो उसको।
र अब अमृतबाट जान्छु। पहिलो प्रेम भुल्न धेरै धेरै गाह्रो हुन्छ होइन, यो जीवनमा भोगिरहेको अरे अमृतले भने सुन्नु भएको थियो कि के छ? पहिलो प्रेमलाई कसरी सम्झिनुहुन्छ, कसरी मिस गर्नुहुन्छ?
होइन, अब यस्तो हो, अब पहिलो प्रेम अब ठ्याक्कै कहिले थियो भन्ने पनि अहिले सम्झनामै आएन होइन, किनकि धेरै अगाडि नै अब पहिलो अब त्यो यस्तो थियो क्या, अब प्रेम भन्ने कुरा त अब अलिअलि बल्ल बल्ल यस्तो रहेछ है भन्ने बुझिँदैछ होइन, अब त्यतिखेरको प्रेम थिएन होला होइन, त्यही भएर अब सम्झना छैन।
यादै छैन, मान्छे हन्टर रहेछ नि। कति वर्षतिरको कुरा हो त्यो?
यो चाहिँ अब आजभन्दा अब त्यही हो, टिनेज भएको बेलामा त अब एट्र्याक्सन भन्ने कुरा हुन्छ नि त, राम्री केटी देख्यो भने भनिहालेँ क्यारेक्टर हाम्रो फिल्ममा पनि त्यस्तै त्यस्तै थियो होइन।
इन्टरभ्यूमा छु एउटा टिभीमा।
अब त्यतिखेरको एजमा पनि अलिअलि त्यस्तै त्यस्तै क्यारेक्टर थियो, राम्री केटी राम्रो केटी देख्यो भने जो पनि एट्र्याक्ट भइहाल्छ नि होइन, त्यो हिसाबले एट्र्याक्सनको हिसाबले मात्रै थियो।
मलाई 5 मिनटपछि कल गर्नु, म बाहिर निस्किन्छु।
पहिलो प्रेमलाई तपाईँले सम्झिन सक्नु भएन, पहिलो चड्काइ केटीको यसो सम्झिनु न।
त्यस्तो त छैन, त्यस्तो छँदै छैन, चड्काइ भेटेको चाहिँ छैन।
सुशीलको पहिलो प्रेम,
पहिलो प्रेम त अब त्यस्तो यादै छैन, पहिलाको भनेको त्यही त नि, अब एट्र्याक्सन हो एउटा। सो त्यस्तो लभै भन्ने चाहिँ भएको छैन, जे होस् एट्र्याक्सन राम्री केटी भनेर चाहिँ एट्र्याक्ट चाहिँ भएको छु, अनि कुराहरूले त्यो चाहिँ एट्र्याक्ट भएको छु, तर लभै गर्छु भनेर चाहिँ त्यस्तो छैन।
पहिलो प्रेमको सम्झना यहाँलाई पनि रहेनछ। अहिले कति जति प्रेममा परिसक्नुभयो तपाईँ?
त्यस्तो एट्र्याक्सन त अब धेरै हुन्छ त्यस्तो त, अब अहिले जाँदा जाँदा पनि कोही नि राम्री देख्न सक्छ, त्यो एट्र्याक्सन हो नि त। नर्मली राम्री केटी देखेपछि तपाईँ पनि पर्नुहुन्छ नि त त्यो एट्र्याक्सनमा।
मौकै मिले
त्यसो केही न केही तपाईँकोमा गडबडी छ, तपाईँलाई त्यस्तो हुँदैन भने केटाहरूतिर हेर्नै।
गडबडी केही पनि छैन दाइ। अब दुईजना हाम्रो होइन नायकहरूको पहिलो प्रेमलाई स्मरण गर्ने त निर्माताको नि त पहिलो प्रेम यसो हुनसक्छ, सम्झिनु न।
के अरे यिनीहरूले जुन कुरा भनिरहेछन् गलत भनिरहेछन् होइन। के अरे यदि यिनीहरूले पहिलो प्रेम गरेको छ भने मैले पहिलो प्रेम कहिले भनेर आँखामाथि हेर्नै पर्दैन होइन।
पर्दैन थियो।
गरेछन् तर मान्छेले यहाँ डिप्लोमेटिक एन्सर दिइरहेछन् होइन। होइन के अरे हामीले यस्तो गरेको थियौँ र उस्तो गरेको थियौँ, अट्र्याक्सन भन्ने कुराहरू गर्छन् होइन। त्यो डिप्लोमेटिक एन्सर हो होइन, यो चुतिया बनाउने काम हो होइन, त्यो सरासर। तर पहिलो प्रेम मलाई लाग्छ जस्तो अब एउटा मान्छे भइसकेपछि लभ त डेफिनेटली पर्छ होइन। एउटा फेसन जस्तो पनि छ नि त लभ त अहिले होइन होइन। त्यस कारणले गर्दा उनीहरूले चाहिँ एकदमै यो झुट कुरा बोलिरहेछन् होइन। पक्कै पनि होला, उनीहरूको पर्सनल कुरा हो, हामीलाई त्यो कुराको चासो पनि भएन। तर मेरो कुरा गर्नुपर्छ भने चाहिँ म निर्माता भएर बोल्दिनँ अहिले चाहिँ होइन। किनभने मैले फिल्म बनाउँदैमा उ गर्ने बित्तिकै इन्टरभ्यू दिने बित्तिकै मैले सबै कुरा निर्माताको हकबाट बोल्नुपर्छ भन्ने छैन।
छैन हो।
तर अहिले म चाहिँ बिना निर्माताको कुरा गर्नुपर्दा चाहिँ र एउटा व्यक्तिगत तरिकाले एउटा लेम्यान तरिकाले अहिले जुन किसिमले इन्टरभ्यू मैले सोचेर बोल्दैछु होइन, त्यो हिसाबले चाहिँ मेरो चाहिँ पहिलो प्रेम थियो र म त्यो पहिलो प्रेमलाई चाहिँ भुल्न अलिकता गाह्रो हुन्छ। किनभने त्यो बच्चा टाइपको बच्चा टाइममा हो, कस्तो भने हामी 15-16 वर्षको एज भनेको अलिकता टिनेज एज नै हो, अलिक म्याच्योर हुँदैनौँ हामी होइन। त्यति बेलाको लभ चाहिँ कस्तो हुन्छ भने अलिकता अर्कै हुने क्या, कस्तो हुन्छ भने एकदम डिपली पनि हुने होइन। र त्यो लभलाई चाहिँ भुल्न नसकिने, त्यस कारणले गर्दा पनि मैले यो गीत चाहिँ मैले त्यही कारणले हाले हो।
गीत एकदम दामी बनाएको छ सुगम पोखरेलको आवाजमा होइन।
हजुर हजुर।
सुशीलले यो कुरा डाइरेक्ट के अरे प्रोड्युसर साहबबाट सुनिरहँदाखेरि मैले गल्ती गरेँ क्या पहिलो प्रेमलाई नसम्झेर भन्ने त्यो भान भयो हो।
होइन, त्यस्तो छँदै छैन त पहिलो प्रेम। साँच्चै भएको भए अब भयो नि भन्छु नि तपाईँकै फर्स्टमा हाम्रो फिल्मी कुरामै म इन्टरभ्यू दिन्छु, खोल्छु मेरो पहिलो प्रेम।
5-10 मिनटमा कल।
दारी पाल्ने चाहिँ सोख हो कि के हो खास?
सोख भन्दा नि अब हेरौँ न, लुक्स चेन्ज गरौँ न, के कस्तो हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरौँ न, के हुन्छ र। सो यतिकै पालिरहेको अहिले।
पोस्टरमा त यहाँ भर्खरै कलिलो केटो जस्तो होइन, 16 वर्षे भर्खरै दारी पनि नआएको टाइपको देखिरहेको छु मैले।
त्यो त फिल्मको लागि हो नि त, फिल्ममा सुशील होइन नि त, त्यो अनुराग हो नि त। हजुर,
अनुरागले कुमारी केटीलाई छोड्दैन नि त। अमृतको के छ रोल?
मेरो रोलको कुरा गर्नुपर्दा चाहिँ अब अलिकति एन्टरटेनिङ गाई हो होइन, अलिकति रमाइलो गर्नुपर्ने फन लभिङ क्यारेक्टर हो। अब जसको पर्सनल मोटिभ चाहिँ के हुन्छ भने स्टोरीमा चाहिँ उसको एउटा साथी हुन्छ होइन, अलिकति सुस्त टाइपको, अलिक लो कन्फिडेन्सवाला साथी हुन्छ, जसले चाहिँ अब आफ्नो माया सम्बन्धलाई चाहिँ होइन डाइरेक्टली आफ्नो डिसिजनहरू लिन सकिरहेको हुँदैन, उसलाई पुस गर्ने क्यारेक्टर छ, उसलाई लिड गरिरहेको हुन्छ, बाटो देखाइरहेको हुन्छ, त्यस्तै त्यस्तै कुराहरू छ।
अब सुनिललाई तपाईँ सेल्फीमा चाहिँ कतिको त्यो इच्छुक हो सेल्फी लिनलाई?
म त सेल्फी लिँदैन, म त लिएपछि डाइरेक्ट फोटो खिच भन्ने पऱ्यो मान्छे चाहिँ।
सुशीललाई अलिक बढी नै सेल्फीप्रति मोह हो कि
धेरै लिन्न, ठिक ठिकै, त्यो मुड हेरेर हुन्छ मेरो नि।
अमृतले कति लिने रहेछ?
मन ठिक ठिकै लिइरहेको हुन्छ, अब कहाँ गइरहेको हुन्छ होइन, अनि कहिलेकाहीँ चाहिँ अब ऱ्यान्डमली यत्तिकै अल्छी लागिरहेको बेलामा फोन अब केही यत्तिकै एक्लै बसिरहेको हुन्छ नि, त्यतिखेर चाहिँ अब आफ्नै सेल्फी हेरेर होइन एक्सप्रेसनहरू रमाइलो हुन्छ, टाइम पास गरिरहेको हुन्छ त्यसरी चाहिँ।
सायद दुईले सेल्फीवाला पोस्टर होइन यो देश दौडाएको यो बिचमा पनि यो त्यही पोस्टर छापेको मैले पाइरहेको छु। टालिरहनु भएको छ होइन, टाल्ने काम सकिए पनि सकिया। सेल्फीवाला नै पोस्टर किन तपाईँले त्यो क्रिएट गर्नुभएको छ? त्यसमा केही तपाईँको पनि होइन यसरी गरौँ भनेर?
यस्तो हो, टाइम पिरियड अनुसार चल्ने मान्छे हो म चाहिँ होइन। अहिलेको टाइमलाई चाहिँ टाइम चाहिँ के चिजलाई बढी उ गर्छ भन्ने कुराहरू हो। किन अहिले सेल्फीको जमाना भएको हुनाले बढीले सेल्फी लिनु भएको हुनाले चाहिँ अलिकति सेल्फीलाई चाहिँ प्रायोरिटी दिए हो त्यो हो।
सुशीलले सेल्फीलाई बढी
म एकैछिन मेरो बाहिरदेखि फोन आइरहेको छ होइन, म चाहिँ अब दुईजनालाई चाहिँ इन्टरभ्यूको लागि छोडेर चाहिँ यो इन्टरभ्यू फेरि कन्टिन्यू गर्नलाई यदि मेरो फोन सक्यो भने फेरि आउँछु, जोइन गर्छु म।
अवश्य पनि सुनिल लाउल व्यस्त हुनुहुन्छ र हामी दुईजना नायकसँग बडो रोचक कुराकानी गर्नेछौँ। अब सुशीलजी, यहाँहरूको दोस्ती बा कति वर्ष जति भयो?
1.5 वर्ष सायद 2 देखि नै हो हाम्रो मिलन भएको।
मिलन भएको 1.5 वर्ष भएछ। अमृतलाई म सुशीलको विषयमा सोध्छु, सुशीलको वेट कति छ?
सुशीलको 75 होला, अस्ति भर्खर कुरा गरिरहेको थिएँ, 75 कि 76
मिल्यो?
होइन अहिले त 80 भएछ।
80 भएको छ। 75 हुँदासम्म मिलेको थियो?
सेभेन होइन, मेरो त घटी बढी गरेर हुन्छु म, कहिले
होइन, रिसेन्टली एक हप्ता अगाडिसम्म त्यस्तो थियो होला है, अहिले उसले वेट गेन गरिरहेछ।
बढाइरहन्छु, कहिले बढाउँछु कहिले घटाउँछु, मेरो त त्यो फिक्सै छैन खास।
ल ठिक छ। अनि अमृतको यो ज्यान यो यति पातलो हुनुमा के छ सुशीलको राय?
ए यसलाई थाहा होइन, मुसुका हाँस्छ।
सङ्गत छ नि त होइन, उसले यसो के लिने गरे कि टाइपको हुन्छ नि त, किन दुब्लाइरहेछ?
अलि
दुब्लाइरहेछ होइन, म अब यस्तै त थिएँ नि त होइन, कि त अब पहिला 81 110 केजी थिएँ र अहिले घट्दै आएको भए पो किन दुब्लाइरहेछ भन्ने कुरा आउँथ्यो होइन। तर अब पहिल्यैदेखि मेरो वेटै यस्तो एकदम कन्सट्यान्टमा गइरहेको हुन्छ।
तर तपाईँलाई दुब्लो लागिरहेछ अमृत,
होइन, सानो सानो ज्यानको काठीको देखिरहँदाखेरि केही यसमा छ सङ्गतको हिसाबले?
मलाई त मोटो लाग्छ। दुब्लो कहाँबाट देख्यो भने सोच्दैछु।
यतिको ज्यानलाई मोटै मान्नुपर्छ होइन, फिगर अनुसारको पनि भयो नि त। अनि अमृतले कुन मोबाइल बोक्छ?
के अरे तेरो मोबाइल नाम?
तँलाई सोधिरहेको हुन्छ।
सोनी।
सोनी मिल्यो।
मिल्यो।
अनि उसले कुन बोक्ने गरेको छ?
अहिले चाहिँ स्यामसङ बोकिरहेछ होला,
स्यामसङको कुन चाहिँ हो?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन।
के देखाउँदैन कि अब उसले?
होइन अब
मेरो चेन्ज भइरहन्छ नि त।
चेन्ज भइरहेको हुन्छ उसको, अनि अहिले चाहिँ स्यामसङ बोकिरहेछ त्यो।
अमृत, अब यो दारी पाल्नेलाई जोगीसँग तुलना गरिन्छ, सुशीललाई केसँग तुलना गर्नुहुन्छ?
होइन, उसको अब लुक्स अर्कै टाइपको आइरहेको हुन्छ नि त, अलिक अरेबियन टाइपको, अब सुहाउँछ पनि नि त। त्यही भएर अब जोगी भन्नाले अब त्यस्तो जोगी टाइपको देखाएको छैन। लुक्समा दारी कसरी आफूलाई मेन्टेन गर्ने भन्ने कुरा हो नि त। दारी जोगीहरूले पनि उहाँहरूलाई पनि सुहाइरहेको हुन्छ होइन, उहाँहरू जसलो रूपमा बसिराख्नुहुन्छ, उसले आफ्नो रूपमा लुक्समा मेन्टेन गरिरहेछ, त्यो जोगी भन्दा पनि सुहाइरहेछ, ह्यान्डसम देखिरहेछ।
Thank you.
Sushil, अब अमृतको यो दारी किन होला कि केही रहस्य छ?
यो त अब हेरिडिटी होला नि उसको फ्यामिली, होइन हेरिडिटी नै होला नि, किनभने अब घरमा पनि त्यस्तो अब ड्याडको जस्तो हुन्छ त्यस्तै त हुन्छ नि छोराको नि। सो आएन होला नि त, ड्याडको नि त्यति आउँदैन थियो होला, उसको नि आएन होइन त।
अब म फोटो देखाइदिन्छु मेरो बाबाको, झप्प दारी पालेको होइन,
त्यही हो,
त्यसै आउँछ होला पछि, कति त भयो 20 वर्ष होइन, 25 वर्षमा आउला कि 20 वर्ष त भयो बिचरा, कलिलै छ नि, हेर्नु त कस्तो माया लाग्दैन।
16 भयो होला। अब यो कुरा आइरहँदाखेरि होइन, एकअर्काको विषयमा धेरै कुरा यहाँहरूलाई थाहा पनि छ। अब स्यारोनको विषयमा कुराकानी गरौँ। स्यारोन कस्तो मान्छे हो?
दुईटा आँखा एउटा नाक एउटा दुईटा। कस्तो मान्छे हो भन्ने स्यारोन अलि फ्यासन एकदम अलि अब के अरे के भन्छ त्यसलाई, अलि फेसनेबल एकदम।
अलिकति।
उसलाई जे होस् फ्यासन भनेपछि हुरुक्कै हुन्छ क्या, बजारमा के आइरहेछ नयाँ क्लोदिङहरूमा कपडाहरूमा होइन, उसलाई त्यो लगाइहाल्नुपर्छ क्या, ट्राई गरिहाल्नुपर्छ त्यस्तो टाइपको।
अब अमृत, स्यारोनको जोडी सुशीलसँग सुहाए जस्तो लाग्छ या आफूसँग सुहाए जस्तो लाग्छ? यसो समग्र हो कि?
अब केमिस्ट्री अब गीतहरू जति पनि रिलिज भइरहेछ होइन, पहिलो प्रेम भन्ने गीतमा पनि उहाँहरूको केमिस्ट्री अब दुईजनाकै उनीहरूको राम्रो छ नि त, अब त्यो हिसाबले चाहिँ छ, राम्रो देखिरहेछ होइन। अब कस्तो लाग्छ आफ्नो आफूलाई त त्यो पर्सि शुक्रबार असार 30 गते फिल्म हेरेर होइन, त्यो चाहिँ अब अडियन्सले भनिदिनुहुन्छ
नै आफ्नो आफ्नो एउटा ओपिनियन हुन्छ नि त। सुशीलसँग सुहाए जस्तो लाग्छ कि होइन मेरो क्यारेक्टर हो कि म आफै पनि स्यारोनलाई होइन जोडीको रूपमा?
होइन। अब यस्तो हो, मेरो क्यारेक्टर त्यो भइदिएको थियो भने त म सुहाउने बनाइहाल्थेँ नि त होइन, त्यही भएर सुहाउँछ।
अब सायद दुईबाट यहाँहरूको आशा चाहिँ कतिसम्मको हो?
भोलिको दिनमा पनि त यही क्षेत्रमा केही गर्नु छ होइन, त्यही हिसाबले लागिरहनु भएको छ। अपेक्षा कतिसम्मको यहाँको?
अपेक्षा अब एक्सपेक्टेसन भन्नु भएन, अब त्यस्तो धेरै एक्सपेक्टेसन पनि राखेको छैन हामीले, किनभने अब जति धेरै एक्सपेक्टेसन राख्छ त्यति नै डिसपोइन्ट हुन्छ मान्छे। सो आफ्नो काम देखाउने, हामीले राम्रो काम गरेर राम्रो काम गर्ने प्रयास गरेको छौँ। अब त्यो त अब शुक्रबार अडियन्सहरूले जे भनिदिनुहुन्छ हामी त्यही लिने हो। सो काम चाहिँ हामीले बेटर अलि राम्रो गर्ने ट्राई गरेको छौँ। सो त्यस्तो एक्सपेक्टेसन एकदम हाई, र अडियन्सहरूलाई पनि के भन्न चाहन्छु भने त्यस्तो धेरै एक्सपेक्टेसन भन्दा पनि सायद हेरेर सायद टू चाहिँ कम्पेयर नगरिदिनु होला, किनभने सायद भनेको फुल एउटा ड्रग सम्बन्धी थियो भने सायद टू फुल लभ स्टोरी हो। सो त्यो सायद ड्रग सोचेर चाहिँ नआउनु होला है हलमा, अलि लभ स्टोरी हो, लभ छ, कमेडी छ, एक्सन छ, रोमान्स छ, सबैको एउटा प्याकेज हो। समग्रमा भन्नुपर्दा फुल इन्टरटेनमेन्ट मुभी हो
अमृतको के छ अपेक्षा?
होइन, अब अभियसली काम गरिसकेपछि त कुनै पनि कुरामा काम गरिन्छ भने त्यसको एक्सपेक्टेसन त हुन्छ मान्छेमा होइन। अनि जहाँसम्म लाग्छ अब राम्रै मुभी बनेको छ जस्तो मलाई फिल भइरहेछ होइन। अनि एउटा होप छ, एउटा एक्सपेक्टेसन कता कता अडियन्सहरूले रिझाइदिनुहुन्छ भन्ने पनि एक्सपेक्टेसन चाहिँ छ।
र यति बेला फिल्मी कुरा टिभी मार्फत यो इन्टरभ्यू हेरिरहनुभएका दर्शकहरूलाई केही छ लास्टमा?
भनेर भनिदिइहालेँ। अब के भन्ने भने अब यही शुक्रबार सायद टू रिलिज हुँदैछ। सो I hope हजुरहरूले जसरी अगाडिको दिनमा माया सपोर्ट साथ दिँदै आउनु भइरहेको थियो, अब आउने दिनमा पनि दिनुहुनेछ भन्ने पुरा आशा गरेको छु। र शुक्रबार सायद टू हेर्न नभुल्नु होला। हाम्रो डेब्यू एक्टरहरू अमृत, स्यारन, निशा कुशलले डेब्यू गर्दैछ, उहाँहरूको काम हेरिदिनु होला, मोटिभेट गरिदिनु होला। तपाईँहरूले नै उहाँहरूलाई मोटिभेट गर्ने हो अगाडि बढ्नलाई, मलाई पनि है। अनि त्यो हेरिदिनु होला एकचोटि गएर। अनि त्यही हो,
मेरो हाँसो नै काफी छ भनौँ न।
हजुर, अब जाँदा जाँदै के भन्न चाहन्छु भने अब सायद टु हाम्रो मुभी पर्सि शुक्रबार रिलिज हुँदैछ होइन, असार 30 गते। अनि अब एकचोटि मुभी हेरिदिनु होला, किनभने movie through out entertaining movie बनाएको छ होइन। जहाँसम्म मलाई लाग्छ तपाईँहरूको टाइम चाहिँ वेस्ट हुँदैन जस्तो लाग्छ, त्यो प्रडक्टिभ टाइम नै हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि एकचोटि हलसम्म आएर हेरिदिनु होला मुभी।
र यो अन्तर्वार्ता कस्तो लाग्यो? हामीले सुनिल लाहुल सहितलाई प्रस्तुत गरेका थियौँ। सुनिल लाहुल यति व्यस्त मान्छे कि हाम्रो अन्तर्वार्ता सकिँदासम्म उहाँको फोन संवाद सकिएको छैन होइन। यस हिसाबमा यो अन्तर्वार्ता कस्तो लाग्यो यहाँलाई?
एकदमै रमाइलो, अब एकदमै रमाइलो लाग्यो। अडियन्सहरूलाई पनि रमाइलो लाग्छ होला, हेरेर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अरू के के हुन्छ बटनहरू त्यो सबै सेयर गरिदिनु होला, सबै गरिदिनु होला।
अमृतको तर्फबाट कस्तो लाग्यो?
रमाइलो लाग्यो, it was fun.
र भोलिका दिनमा पनि यहाँहरूले जसरी कर्म गरिरहनु भएको छ यो कर्मको फल प्राप्त गर्नुहोला। शुभकामना छ।
Thank you so much.
Thank you so much.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।